ल जाउँ, भन्नु केही भन्नु न।
म त केही भन्दिनँ।
लड्डु के खुसीमा?
यो चाहिँ भन्नु न अब।
I am going to UK.
ल, धेरै धेरै बधाई तथा शुभकामना छ, राम्रोसँग जानु। तिमीलाई पनि खानु मिल्छ?
मिल्छ मिल्छ, अब खान मिल्ने लड्डु।
भन्न खोजेको।
फ्रिजमा राखेको छु। ल, शुभ यात्रा।
Thank you.
अहिले नै जानु लाग्छ।
कति सानो दिनुभएको क्या?
अनुले एउटा खाइसक्यो, अनु चोर दुइटा खान थाल्यो। आमा जान लाग्नु भएको खुसियालीमा लड्डु आमालाई पनि खुवाउनु पर्छ नि, आफू खाने हो क्या, त्यस्तो होइन। ल नरोइकन खानु सबैजनाले लड्डु।
ल शुभकामना है। खानु मन त थिएन, खानै पर्यो।
छुट्टिनु पर्यो, के हो यस्तो?
राम्रोसित जानु।
होइन, धेरै लामो भेटेर छुट्या भए झन् नराम्रो लाग्थ्यो। ठिकै छ, चाँडै छुट्टिनु भयो। हामीलाई यहाँ कस्तो गाह्रो भइरहेछ।
मम्माले भनेरै
भाँडा माझ्नु लड्डु मान्छेले खाइसक्नुभयो।
ल चाँडो भिसा लागेको बधाई छ।
भाइ।
हो।
आमा सबै भन्नु, अरू पनि हुनुहुन्छ।
के के खाएर के खाएर?
मेरो पनि खिचिदिनु यार, सबको खिचिरहेको छु मैले। ल
भाउजूले चाहिँ आफूले खुवाउनु लाग्यो क्या।
एकदम राम्रोसँग जानु।
ल राम्रोसँग जाऊ, हामी तिमीलाई धेरै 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 मिस गर्छौँ।
एकदमै धेरै।
है।
बढी भयो भने बरु त हामी छौँ।
राम्रोसँग जानु। खान्छे।
होइन।
खाऊ है, खाऊ ल। कप्प आम्मा आमा गर।
कहाँ तिमी लुकेर खान्छौ भने
म लुकेर होइन, सबैले खतरा भनिसक्यो।
मैले अघि जोक गरेको थिएँ, त्यही भएर होला।
किन नमिठो लाग्यो?
म छु भन्नु न।
यिनलाई नमिठो सबभन्दा अहिलेसम्म कसैलाई मिठो लागेन भनेर सुनेको थिएन।
अविनाश दाई, दिनेश दाई, दिपेन्द्र दाई, उता मामा, माइजू,
इन्दिरा माइजू, सीता,
इन्दिरा माइजू, अनि बाबा। ठिक्क
बढी भन।
एउटा पनि पिस बढी छैन।
बढी नै भन।
हाम्रो यहाँ सिरियलमा चाहिँ आभाको बिदाईको सिन सुट हुँदैछ, किनकि आभा अब जानुपर्छ नि त। अनि सिरियलमै पनि सिमरन क्यारेक्टरको बिदाई हुँदैछ। मलाई कस्तो गाह्रो भइरहेछ क्या। अब के गर्ने है, यही हो जिन्दगी, जिन्दगीको खेल। अनि यस्तो चिजहरू भइरहेको छ। मान्छेले आफ्नो अब हाम्रो मम्मी ड्याडीहरूले गाउँ नछोडिदिनु भएको भए हामी सहर पुग्दैन थियौँ। त्यस्तै गरी अब उहाँहरूले गाउँ देश छोड्दै हुनुहुन्छ बेटर फ्युचरको लागि। त्यसको लागि आभालाई धेरै धेरै शुभकामना। यो केक चाहिँ एक्लेस हो, मैले काठमाडौँबाटै मगाएको। अनि मगाउँदाखेरि चाहिँ सेफ जर्नी सिमरन लेखाएको थियो। सेफ जर्नी सिमरन केही छैन, सबै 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 बिग्रेर। त्यही हो, अब जाँदैछु, हेरौँ है केक कस्तो छ। हाम्रो यहाँ आबाको बिदाई।
अहिले एकछिनमा छ, अब यो एक घन्टापछि।
एक घन्टापछि एक घन्टा।
के?
एक घन्टा।
त्यो त रहेछ।
एकछिन नबोलाउनु अहिले जल्दी।
ल खेत गएपछि के खेत्ने फेरि? एक घन्टा छ भन्नु है, कहिले काममा मारेर बस्नुपर्छ। ल जाऊँ छोरी यहाँ आउनु।
ल रेडी।
ल।
रोलिङ।
आजको भ्लग एकदमै इमोसनल छ। रुतिन भन्दा भन्दै आँसु आइरह। यस्तै हुन्छ क्या, म जोसँग नजिक हुन्छ उनीहरू बाहिर गइहाल्छन्, अनि एकदमै गाह्रो हुन्छ यो पेन। हामीले मगाएको केक चाहिँ यस्तो भएछ क्या, धन्न have safe flight Simran चाहिँ देखिन्छ। अब यो क्याचक्कुचुक्क भए केक सरेर पल्लो गाउँ पुगे यस्तै छ, त्यही पनि ठिक छ। अब हामी किनकि हामी सिमरनलाई बिदा गर्दैछौँ क्या, आभाको लागि छुट्टै पछि।
सिमरन चाहिँ किन लेखेको? बाहिर।
यो त्यही भने माइजू। अनि अब हाम्रो केक काटौँ न त, सक्यो होइन?
बाबु ओइ, एउटा कसैले खिच्नु आऊ, कसै राम्रो छ?
अविनाशले मेरो खिच्छ, भाइले म पनि त मलाई क्यामेरामै आउनु छ किनकि मेरो भ्लग हो क्या। आबा जान लाग्नु भएकोमा चाहिँ मैले केक मगाएको छु, मैले मगाएको है, होइन मैले केक मगाएको। केक चाहिँ पुरै लडेर पल्लो गाउँतिर पुगे, तै पनि अब हामी काट्छौँ किनकि काठमाडौँदेखि आएको भेज केक भएकोले गर्दाखेरि चाहिँ यो केक काठमाडौँबाट मगाउनु पऱ्यो क्या। नन भेज हुन्थ्यो भने हामी यतै पनि लिन सकिन्थ्यो होइन। नन भेज मतलब एगलेस केक भएकोले गर्दा काठमाडौँबाट मगाउनु परेको, किनकि आबालाई जुठो छ अनि एगलेस त खान मिल्छ नि त भनेर पनि हो।
आबालाई जुठो छैन, आबाले जुठो पाएर।
आबालाई नै हो जुठो व्याकरणमा हो कि होइन भनिदिनुहोस् तपाईँहरूले।
यो पिर्का देखाएन आदि।
हामी केक काट्न लागेको थियौँ। ल तपाईँहरूको फ्यामिली फोटो खिच्नु। हामी सिमरनलाई बिदा
ओके, मेरो भ्लग कता छ यता देखाउनु होला। दिपेन्द्र सिंह ऐरी यहाँ हुनुहुन्छ, हाम्रो दिपेन्द्र राजगिरी। मैले एकदम रेस्पेक्ट गर्ने खेलाडीको नाम भनेको कारण चाहिँ मलाई खेलाडी जस्तो लाग्छ, क्रिकेट खेलिरहेको हुन्छ ग्राउन्डमा एक्टिङ भन्दा बढी हाम्रो दिपेन्द्र भाइ। र अब केक छ हामीसँग, केक थियो होला जस्तो लाग्यो त।
थियो होला। ए केक त
थियो भएछ यो।
केक यस्तो भएछ।
एकदम यो।
हामीसँग 15 सिन बाँकी छ।
15 सिन पनि बाँकी छ। ओके, हामी यो केक काट्छौँ, तर केले काट्छौँ?
आबाको आँसु यति बाँकी छ।
धेरै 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 फेरि पनि शुभयात्रा। अब फेरि पनि हामी एयरपोर्टमा त भेटिहाल्छौँ। हामीसँग केही दिनहरू अझै बाँकी छ आबालाई बिदाई गर्नको लागि। त्यस चरणमा यो चाहिँ नाता टिमको लागि तर्फबाट हो, नाता टिमको तर्फबाट हो यो चाहिँ बिदाई केक हो यो होइन। अब थाहा छैन बिदाईको बेला केक काट्छ नि काट्दैन है, तर पनि चाहिँ हामीले चाहिँ यो खुसी हुने बाटो खोजेको। सन्ध्या आउनु न यता, ओइ सपना आऊ, सपना पनि आऊ। हाम्रो जो भ्लग खिचिरहनु भएको छ उहाँ चाहिँ इन्सपेक्टर आकाश हुनुहुन्छ, कसले इन्सपेक्टरको क्यामेराको
यो भाइलाई दिएको थियो, खै भाइले।
ल भयो, सपना देखाउ न तिमी।
सपना
ए उसलाई देख्नु मन छैन र, ल ठिक छ, जाऊ जाऊ जाऊ। अब के गर्ने यसलाई? आफू आफूले यसो
चक्कु यहाँ छ, चक्कु छ, लाइटर त अब हाम्रो इन्सपेक्टर आकाश छ होला।
ल यहाँ आउनु होला, यहाँ आउनु होला। ल सबैले शुभ यात्रा सिमरन, यहाँनिर have a great.
हाम्रो चक्रे सर पनि आउनुभयो कराउँदै कराउँदै। यो चक्रे सर आउनुभयो।
ल ओके ओके, आबालाई एकैछिन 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 नबोलौँ कोही पनि। एकै हामी आबालाई धेरै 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 मिस गर्छौँ। म एकदमै यहाँ आऊ त, मेरो नजिक आऊ, मन खोलेर धेरै धन्यवाद दिन चाहन्छु। आबाले सुरुको फेजमा भन्नुपर्दा आबालाई चाहिँ सिरियलमा हुन्छ नि अभिनय गराउने हो गर्ने हो भन्ने प्रस्ताव मैले गरेको थिएँ, तर पनि चाहिँ आबाले खेल्ला नखेल्ला भन्ने बिचको दोधार थियो। तर यो सिरियलमा अभिनय गरिसकेपछि सपोर्टिभका हिसाबले यो टिममा मलाई सबैले सपोर्ट गर्नुभएको छ, तर मैले ऱ्याङ्किङका हिसाबले नम्बर 1 राख्नु पऱ्यो भने मलाई सपोर्ट गर्ने एकदमै मलाई हर पलमा चाहिँ यो डिरेक्टरका हिसाबले, कलाकारका हिसाबले, एउटा मोटिभेसनका हिसाबले सिरियल त्यति राम्रो नभए तापनि भ्युज नआइरहँदा पनि उहाँ आबाले धेरै सपोर्ट गरेर गरौँ न अझै राम्रो हुन्छ नि, बिस्तारै हुन्छ नि भनेर यहाँसम्म ल्यायो। र चाहिँ म आबा गइसक्दा त अब के हुन्छ अब यसपछिका दिनमा होइन, मलाई गाह्रो अप्ठ्यारो कसरी मैले डिरेक्सन गर्छु होला लाग्छ। हाम्रो सिरियलको अगाडिपट्टि पनि एसोसिएट डिरेक्टर अथवा चाहिँ असिस्टेन्ट डिरेक्टरमा नाम देख्नुहुन्छ आबाको। अनि अब अहिले गइसक्दाखेरि एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ अबका दिनमा चाहिँ मलाई हुन्छ नि। अब तैपनि हाम्रो अरू टिम हुनुहुन्छ, मलाई साथ गरिदिनुहुन्छ होला, यति भनिसक्दा दिनै पऱ्यो जस्तो मलाई लाग्छ। अरू साथीहरूले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यस्तो त्यो बहिनीलाई भने हो।
र यो बहिनीले पनि दिन्छु कि क्या हो भनेर सोचिरहेको थिएँ, नदिने जस्तो पनि कुरा गर्छे। ठिकै छ, सिमरनले मलाई धेरै सपोर्ट गरेको छ, एकदम साथ दिएको छ, सबैले साथ दिनुभएको छ। त्यो ऱ्याङ्किङका हिसाबले अथवा त्यो यो त्यो भन्ने कुरा होइन, तर त्यो देखेका छन् सबले, देख्नु भएको छ। अब ज्ञान सरले पनि चाहिँ सिमरन गइसक्दा तपाईँको हातै भाँचिने भयो भन्नु भएको थियो, उहाँले चाहिँ मेरो खुट्टै भाँचिने भयो भन्नुभएको थियो। लगभग सबैले मलाई अब व्हिलचेयरमा राख्नु मात्रै बाँकी छ। यस्तो अवस्था छ है हजुर। धेरै माया गर्नुभएको छ सिमरनले र चाहिँ सिमरन गएपछि हामी धेरै मिस गर्छौँ। हामीलाई चाहिँ यो गाउँ नै सुन्ने हुन्छ, यो गाउँकै लागि प्यारो थियो, थापा गाउँको लागि नै प्यारो, हाम्रो मामाहरूको लागि प्यारो, आमा माइजूहरूको लागि प्यारो, सबैलाई प्यारी नै हो सिमरन। एकदम प्यारी सिमरन आभा थापालाई हामी आज यहाँबाट चाहिँ नाता सेटबाट चाहिँ बिदाई गर्दैछौँ यो भ्लग थ्रु। र सबैले आफ्नो साइडबाट एक शब्द भन्नुपर्छ, दुई चार शब्द सिमरन दिदी आभा दिदीको बारेमा। यो मौका चाहिँ म बहिनीलाई दिन्छु, ल भन के भन्छौ दिदीलाई, थोरै थोरै भन्नु, थोरै भन्नु दिदीलाई I love you भन्न पनि पाइयो, जे भन्न पनि पाइयो, भन न, भन न त एउटा सेन्टेन्स, एउटा सेन्टेन्स। उसको आँसुले देखिसक्यो सबै कुरालाई कति माया गर्छ भनेर बिचरा। ल ल रोई। ओके, हाम्रो बाबाले भन्नुहुन्छ केही कुराहरू सिमरनको बारेमा, आबाको बारेमा।
तिमीले आफ्नो भविष्य सुनिश्चित गर्नु।
हाम्रो मोहन दाईका लागि पनि एकदमै प्रिय कलाकार हो। जसरी सिरियलमा बाबा भनेर चाहिँ उनले सम्बोधन गर्छन्, रियलमा पनि बाबा भनेर सम्बोधन गर्छन् र चाहिँ एकदमै बाबाको तारिफ गरिरहेको हुन्छ हर वक्त, एकदमै सोझो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। कलाकारका हिसाबले पनि मोहन दाई एकदमै राम्रो हुनुहुन्छ, हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनुरोध पनि एकदम प्रिय आबाको। अनुरोध दिदीलाई के अरे, अनुरोध दिदीलाई के भन्छ हो? आबा दिदीलाई केही भन्दैनौ? के भन्छ? लभ you भन्छ? लभ you नै भन्दैन? के भन्दैन? ल हाम्रो मालतीले के भन्नुहुन्छ? अपुले सबै रोइरहेछन्, आँसुले देखाइरहेछ सबै कुरा सिमरनप्रतिको माया। सन्ध्याले के भन्नुहुन्छ कि सिमरनलाई दुई चारवटा वर्ड भनिदिनु त।
म त सिमरनलाई पहिला हामीले म्युजिक भिडियो सँगै सहकार्य फर्स्ट हामीले म्युजिक भिडियो गरेको हो होइन, तर अहिले चाहिँ भनेको म यो नाता सिरियलमा नयाँ पनि हो सन्ध्याको क्यारेक्टरमा। अनि यति स्टोरीले नै भने जस्तो आबासँग चाहिँ छोटो समय मात्रै बिताउन लेखेको रहेछ यो सिरियलमा पनि होइन। एकदमै सपोर्टिभ हुनुहुन्छ, यति छोटो समयमा पनि कति धेरै सपोर्टिभ, कति साथ दिने हुनुहुन्छ, एकदमै माया लागिरहेको छ कि मलाई पनि भनेपछि झन् अरूलाई त कस्तो भइरहेको होला कि।
हाम्रो ज्ञान कुमार सर हुनुहुन्छ, एकदमै राम्रो सिनेमाटोग्राफर। सरले के भन्नुहुन्छ सिमरनको बारेमा?
म त के भन्नु, अब यो सिमरन गइसकेपछि त के नभए जस्तो के नभए जस्तो हुन्छ होला होइन। एउटा घरको पिलरै चाहिँ भाँचिए जस्तो होला जस्तो लाग्छ होइन, त्यस्तो नहोस् सकेसम्म।
हाम्रो सिमरन र मक्करीको लभ परेन लभ परेन भनेर चाहिँ धेरै कमेन्टहरू आइरहेछ, तर पनि अब मक्करी जति को रुन्छ होला र सिमरन जाने बेला सँगै आमा बुवाहरू पनि रुनु भएको छ। र के भन्नुहुन्छ रिनेक्स सिमरनलाई?
होइन, राम्रोको लागि जाँदैछ है, राम्रो गरोस्, राम्रो होस् सधैँ। अब फर्केर चाहिँ आउनु, फेरि त्यसै फर्केर आउनु।
ल हाम्रो के छ मिज्यूको ज्ञान सरको शुभयात्रा, शुभयात्रा, धेरै धेरै शुभकामना, राम्रो गर्नु। हजुरले मिस गर्नुहुन्छ सिमरनलाई?
अहिले बोल्ने अवस्थामै छैन, भित्र पनि निस्किँदैन क्या, होइन, के भन्ने के भन्ने।
आफूले के भन्नुपर्छ, दुईटा शब्द चाहिँ भन्नुपर्छ।
म भनिरहन्छु आमालाई।
ओके, आमा के नभन्ने, रोएर भ्लग खिच्ने, आमाको हालत हेर्नु होला, भ्लग नै खिचिरहनु भएको छ यता। ल, सबैको प्रिय पात्र सिमरन, बरु मदेखि सबै रिसाउनुहुन्छ होला, तर सिमरनलाई सबले माया गर्नुहुन्छ एकदमै।
घर पूर्ण भयो भने तिन अपुरो बनाएर जाने भयो मलाई।
आमा नि त, ल, नरुनु, नरुनु। ल यो खिच्दै त्यहाँबाट।
लाइटर।
ल के भन्ने शुभयात्रा।
यहीँबाट जुम गर्नु। होइन, त्यो जुम गरेर म चाहिँ आउने।
शुभयात्रा, राम्रोसँग जानु, राम्रोसँग बस्नु, मैले कसम भने जस्तै आफ्नो ख्याल गर्नु, नबिर्सिनु, त्यही हो। अरू त के भन्नु, आफ्नै राम्रोको लागि जान खोजेको हो, राम्रै गर्नु।
हुन्छ, हामीले यसरी रोएर बिदाई गरे पनि हामी सबै सिमरनको प्रगतिमा, आबाको प्रगतिमा धेरै खुसी छौँ। उसले चाहेको आफ्नो मास्टर डिग्री चाहिँ विदेशबाट हासिल गर्छु भन्ने, यहाँबाट ब्याचलर गरेँ, मास्टर डिग्री विदेशबाट होइन त हासिल गर्छु भन्ने जुन सफलता, जुन योजना छ, सफल होस्। हामी यो खुसीको कुरा हो, हामी रोयौँ, हामीबाट टाढा हुँदैछ हाम्रो प्रिय मान्छे भनेर, तर यो खुसीको कुरा हो। त्यसकारण खुसीको अवसरमा केक काटिने प्रचलन रहेको छ। आज यो केक आएको छ, यो केक काट्दैछौँ। यो मान्छे विदेश जान लाग्दा केक काटेको नभन्नु होला। यो चाहिँ हाम्रो टिममा सिमरनको खुसी, सिमरनको सफलता, उसले झन्डै झन्डै एक महिनाको प्रयास थियो यो।
हामीलाई पनि नभनी कसैलाई थाहा नदिकन भिजा के अरे उता अप्लाई गरेछ युके पढाइको लागि। र चाहिँ सबैलाई यो सेड्युलमा मात्रै थाहा भयो, सब धेरै जस्तो सबै साथीहरूलाई, टिम मेम्बरलाई। र चाहिँ सरप्राइज दिन्छु, भिजा लाएपछि मात्रै भन्छु भनेर गएर भिजा लगाएपछि भन्यो। अनि त्यसपछि सबैजना यति बेला हेरुवा रहेछ। हुन्छ, धेरै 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 शुभकामना छ, शुभयात्रा सिमरन, धेरै राम्रो जानु। अब त आबालाई म सिमरन नै भन्न थालेँ आदि उदि चाहिँ। आबा धेरै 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 शुभ, ताली बजाउनु सबले। झारा पारौँ, झारा पारौँ। ल ल ल, अब त्यो बल्ने कहिले हो? आज बल्छ? ल ल, बल्छ बल्छ। सिमरन।
यहाँ हेर्नु नि मेरो स्क्रिन दुईवटा छ कि।
शुभयात्रा सिमरन।
Happy safe flight to you.
Have a safe flight.
Happy safe flight दिएँ मैले।
यहाँनिर आइसकेपछि कतिलाई चाहिँ अब कौतूहल त हुनसक्छ कुन देश जान लाग्यो सिमरन भनेर। सिमरन चाहिँ युके जान लागेको छ।
मलाई पनि आएको यो त।
ए, यता हालो, भयो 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 भगैल भगैल
भगाइल भगाइल भगाइल।
भयो भयो भयो, उही आमालाई।
आमालाई नै त हो।
आमालाई चाहिँ यहाँ कस्तो बनाइदियो। ल भयो, आमालाई पनि यहाँ बनाइदियो। ओइ, आफू।
अहिलेको कुरा कम्प्लिट गर्नु त।
ल अब कुन देश जान लाग्यो भन्ने चाहिँ कौतूहलता होला। अब भ्लगमा भनिएको छ।
आबाकै आबाकै मुखबाट सुन्नुपर्छ।
आबाकै मुखबाट सुनौँ, भन।
ए आबा पनि भन्नु न हाम्रो बारेमा केही दुई शब्द।
ओ आबाले पनि भन्छ।
पहिला दुई शब्द भन्नु।
एकछिन एकछिन एकछिन, आफू ल्याङ ल अलिक ब्याक।
दुई शब्द हो र धेरै शब्द भन्नु पर्यो, एक एकजनालाई एक एक शब्द भन्दा त।
अब चाहिँ हामीले केक काटेर केक खुवाइसकेको छौँ, सबैलाई दिन बाँकी छ। त्यो बिचमा चाहिँ हाम्रो टिम, नाता टिम र नाता टिमसँग छुट्टिँदा, अब देश छोड्दा सबैभन्दा गाह्रो त हामीलाई के हुनु होइन, हामी पनि एकजनाबाट छुट्टिन्छौँ, ऊ त कतिजनाबाट छुट्टिँदैछ नि त, उसलाई धेरै गाह्रो छ। के भन्छ सिमरन, के भन्छ अब हामीलाई, के भन्छ, हामीलाई माया गर्छौ नि?
अब सबैजनालाई एकदमै धेरै thank you भन्छु होइन। सुरुमा त एकदमै धेरै आफ्नो एउटा हुन्छ नि फ्यामिली भएर हामीले यहाँ काम गऱ्यौँ। एकदमै धेरै एकदमै धेरै खुसी छु म चाहिँ यो टिमसँग काम गर्न पाएर। सबैजना एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। उहाँ बहिनी रुँदैछ, उहाँ भाउजू यता रुँदै हुनुहुन्छ, यहाँ मम्मी। एकदमै एकदमै धेरै खुसी छु होइन यो फ्यामिली पाएर चाहिँ। अब छुट्टिएर जाँदाखेरि त एकदमै धेरै नराम्रो लागिरहेछ। अब एकदमै धेरै याद आउँछ त्यहाँ पुगेपछि। अब अहिले भन्दा पनि त्यतिखेर चाहिँ अझै धेरै मिस गर्छु क्या। अब अनुरोध यहाँ नराउ न नराउ नराउ, म आउँछु त, म फेरि फर्केर आउँछु नि।
माइजू जानु न तपाईँ उतै जानु।
मेरो एकदमै प्रिय, एकदमै फेभरेट, मैले सिरियलबाट कमाएको मेरो अनुरोध, म आउँछु नि फेरि।
किन त नरो दिदी कहाँ जाने हो सानो?
ल भयो होइन, भयो।
नरो।
दुईलाई माया गर्नु। ल ल, अनि अरू?
त्यो एकदमै धेरै मिस गर्छु। अनि राम्रोसँग काम गर्नु सबैजना, हजुर धेरै नरिसाउनु, के भन्नु अरू, मिलेर काम गर्नु। अब अरू के भन्नु, केही छैन।
म पनि गएर म हेरिरहन्छु।
म हेरिरहन्छु, म फर्केर आउँछु, सबैजनालाई भेट्छु।
यो चाहिँ माइजूको स्क्रिप्ट।
सबैजनालाई एकदमै धेरै माया, एकदमै धेरै धन्यवाद भन्छु।
उहाँले यो सिरियल छुटेर गएर पनि फेरि उहाँ नि त हेर्नु परेन परेन त, कतिको राम्रो गर्नुभयो।
उहाँहरूले सुन्न चाहिरहनु भएको छ, कुन देश जाँदै हुनुहुन्छ भनेर।
उहाँ भन्नुहुन्छ।
आबा चाहिँ युके जाँदैछ, बेलायत, लन्डन, युनाइटेड किङडम, र चाहिँ त्यहाँ गएर पढ्दैछ। अब धेरै धेरै शुभकामना। अब म पनि गएको छैन युके, थाहा छैन त्यहाँ ठाउँको बारेमा, यहीँ हो भनिदिनु मात्र है ठाउँ है। यो खान्छ ल ल ल, खुवाइदिउँ आबालाई, सबले खुवाइदिउँ, आफू पनि खाऊँ है त।
म खुवाइदिन्छु।
हस्, thank you, धेरै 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 धन्यवाद। लिउ त। ओ ल, मेरो भ्लग यता ल्याऊ। होइन होइन, म एन्डिङ गर्छु।
यतै एन्ड गर्न।
ओके नाता।
तपाईँ यतै जानु।
के हिँड्ने भने?
यता यता पनि छ, दुईजना सँगै बसेर गऱ्यो भने त।
होइन, ठिक छ ठिक छ, म गरिदिइहाल्छु नि, आफूले गरेँ।
एउटै।
ल, नाता सिरियलको अझै सुटिङ बाँकी नै छ। यो हामी चाहिँ 77, 78, 79, 80, 81 5 एपिसोड सुटिङको लागि आएको थियौँ। यसपालि चाहिँ नुवाकोटमा हाम्रो मामा घर हो यो। हाम्रो मामा मामाली परिवार, हाम्रो माइजू अप्सरा माइजू जस्तो माइजूहरू, प्यारी माइजूहरू हुनुहुन्छ। र चाहिँ भान्जाले यो जानी नजानी गरेको काम ठिकठाक भइरहेछ त्यस्तो धेरै।
धेरै गर्व छु भान्जा हजुरको प्रति है। अस्ति नै म मनोकामना गएको, अनि कति धेरै त्यो लामो उसमा पनि लाइनमा पनि ए नाता सिरियलको दिदी होइन तपाईँ होइन घर कहाँ नुवाकोटमै हो भनेर भन्नुभयो। अनि टाढा त हो भनेर भने, अनि तपाईँको घर नुवाकोटै, अनि फेरि के अरे सिरियल पनि होइन नुवाकोटमै हो भनेर भन्नुभयो। अनि हो भने अनि तपाईँको अनि टिम चाहिँ कतिजना हुनुहुन्छ भनेर सोध्नु पनि भयो। अनि मेरो भान्जा हो भने म भान्जा देख्दै धेरै गर्व छु।
हस्, thank you माइजू।
धेरै देखिन पाउँदाखेरि त्यति नभएर अस्ति एयरपोर्टमा छोरीलाई मैले पनि जापानमा के अरे बिदा गर्न लाँदाखेरि एयरपोर्टमा सुद्धा सोधेपछि त म त कति धेरै गर्व छु भान्जा।
ल माइजू, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुरहरूले ल भान्जा खेल्छौँ हामी भनेर आँट गर्नु पनि ठुलो कुरा होइन। यहाँनिर चाहिँ गाउँ बेसी गरेर मान्छे, उकाली ओह्राली गरेर मान्छे, गाउँ गरेर मान्छे, माइजूहरू हाम्रो यहीँको चाहिँ आफ्नै प्रिय माइजूहरू हुनुहुन्छ। माइजू हाम्रो इन्दिरा माइजू, त्यतिखेर हाम्रो दुईजना कुरौटे माइजू हुनुहुन्छ, तर मनको एकदम सफा, रियलमा त्यस्तो केही हुनुहुन्न। अभिनय त्यही भएर राम्रो गरेर चाहिँ उहाँलाई कुरौटे नै ठान्नु भयो होला होइन।
तर हामी कुरौटे चाहिँ होइनौँ।
एकदम राम्रो अभिनय गरेर हो कि जस्तो लाग्ने कि एकदम राम्रो अभिनय गर्न चाहिँ यहीँको अर्ग्यानिक कलाकार माइजूहरूलाई यसरी कलाकारको रूपमा पाउँदा माइजूहरूले म गर्छु भन्नु नै ठुलो कुरा हो क्या। अब मैले त सबैलाई गरौँ न भनिहाल्छु नि, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, ल गर्नुहुन्छ। अब सबैलाई त्यो क्षमता सबैलाई चाहिँ हुन्छ नि, आँट हुँदैन, माइजूहरूले आँट गर्नुभयो। अनि त्यसपछि अब बिस्तारै आफूले जानेको कुराहरू सिकाउँदै सिकाउँदै यहाँसम्म माइजूहरूलाई ल है अभिनय चाहिँ राम्रो चिन्ने वातावरण पनि भएछ। झनै मेरो लागि झनै खुसी कुरा माइजूहरूलाई चिन्नु भनेको त अझै राम्रो होस् हाम्रो नाता। अब सिमरन गएपछि के हुन्छ थाहा छैन। र हाम्रो आकाशलाई पनि खिच्यो खिच्यो खिच्यो। हाम्रो आकाशले के भन्नुहुन्छ?
यता देखेको छैन, उता कार्तिक देखेको
भ्लग खिचिरहेको थियो दुईजना, कार्तिक र आकाशले पनि भन्दैन भन।
आभा बहिनीलाई शुभकामना दिन चाहन्छु। योभन्दा अगाडि नै हाम्रो 3-4वटा काम भएपछि नातामा जोडिने मौका पाएको थिएँ मैले। उहाँहरूको सफलता सफल एउटा राम्रो पोजिसनमा गइसकेको सिरियलमा गर्न पाउँदा खुसी। मेन भनेको शुभकामना, कलाकारिता छोड्नु हुँदैन। उता गए पनि टिम पाइन्छ, टिम प्रकट गर्ने, टिम जमाउने, आफैले बनाउने त्यो गर्न सकिन्छ। जति गरे पनि बिर्सिन त सकिन्न भन्ने मलाई पनि थाहा छ होइन। जति गरे पनि कलाकारिताबाट टाढा हुन सकिन्न। टिम फर्म गर्ने, 4-5 वर्ष बस्ने, आउने, आफ्नो पढाइ सकेर कम्प्लिट गरेर नेपालमा आएर त्यसपछि शिशिर दाइहरू हुँदै हुनुहुन्छ, टिम फेरि कन्टिन्यू गर्न शुभकामना।
आफै गर्ने।
म चाहिँ अगाएँ भन्ने, बल्ल अगाएँ।
ल भनौँ भनौँ।
अब के भन्ने, राम्रो नै हुनको लागि त जाने हो नि होइन। विदेश जाने भनेको अब बाध्यता पनि हुन्छ, एउटा रहर पनि हुन्छ। पढ्न गइरहेछ, अब पढेर आएर राम्रो हुन्छ, यहाँ आएर पनि राम्रो हुन्छ, पछि फेरि जोडिने नै हो। पढेर यही काममा बरालिन्छ जस्तो मलाई फेरि त्यही नै फर्केर आउने हो होइन।
मलाई लाग्छ एकदम मिस गर्छ आफ्नो करियर, जुन एक्टिङ जुन आफूले बनाएको एउटा जुन स्ट्यान्ड छ नि, त्यो स्ट्यान्ड एउटा
त्यो त अब हामीले नै मिस गर्छ भने उसले त स्योरै गर्छ नि।
त्यो त अब मलाई मनमा कति भएको छ नि त, मलाई मात्रै थाहा छ होइन।
ल यिनीहरूको
कसरी मन मारेर गरिरहेको छु भने त होइन, मलाई मात्रै थाहा छ।
ओके।
यहाँ छ हाम्रो ब्लग छ बाबु, किन
अबको एउटा गीत।
ओ गीत प्लिज।
मलाई एक फेर दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौला।
यो विदेश जाने लिस्टमा चाहिँ यो पनि छ। अबको 1-1.5 महिनामा यो पनि जान्छ होला सायद, सम्भवतः।
कदम चाल्ने गीत गाउनु भयो अब।
त्यही भएर अब मलाई फेरि
रमाइलो गऱ्यौँ
फेरि
होइन, 3-4 महिनाको लागि आधै गइदियो।
यो पनि जाँदैछ म फेरि।
भविष्यको लागि।
ल के हो यिनीहरू?
भविष्यको लागि रुनु भयो अरे।
यो चाहिँ रिहर्सल थियो क्या, रिहर्सल।
अनि त्यतै गर्छु अब।
Thank you for watching, love you all, मेरो आँखामा के पर्यो थाहा छैन, यस्तो भइरह दुखिरह।
यो त्यसमा हाल्नुहुन्छ हो त्यही भ्लगमा?
अनि हामी आबाको अब बिदाई भ्लग उता सकेर हामी काठमाडौँ फर्किनेछौँ। अनि मिठो दहीमा बसेर मिठो चिया खाँदैछौँ।
मिठो
यति ठुलो पानी परिरहेछ कि हामी हिँड्न सकिरहेको छैनौँ। स्कुटरमा हो नि त, हुनु नि पुरै भिजेर के छैन, आमा पनि पुरै भिज्नु भएको।
तर मजा आउँदैछ।
अब हामी चिया खाएर अनि निस्किन्छौँ। तुम तो चली जाओगे, हम तो अकेले ही हो जाएंगे भन्नु न।